रियाजी नमस्ते, स्वागत छ।
नमस्कार दाइ, धन्यवाद।
आज हामी इन्द्रेणीको प्राङ्गणमा इन्द्रेणीकै क्याफेमा रहेर कुराकानी गर्दैछौँ।
हजुर।
आज तपाईँ इन्द्रेणीमा आउनुभयो होइन?
हजुर।
इन्द्रेणीका सञ्चालक कृष्ण कँडेलले तपाईँलाई यो सुवर्ण अवसर दिनुभयो, यसलाई कसरी लिनुहुन्छ?
हजुर, एकदम आभारी छु म त कृष्ण कँडेल दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमको तर्फबाट, के अरे मेरो तर्फबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के कस्तो रह्यो यहाँको कार्यक्रम आज बताइदिनुहोस् न।
एकदमै राम्रो भयो, दोहोरी पनि गाइयो, एकल पनि गाइयो, एकदमै माया पनि पाइयो, कृष्ण दाईको साथ पनि पाइयो, इन्द्रेणीको साथ र माया पनि पाइयो, एकदमै खुसी छु।
यो दिनलाई कसरी लिनुहुन्छ तपाईँ? आफ्नो जीवनकालको अथवा साङ्गीतिक यात्राको समय अवधिमा यो दिनलाई कसरी लिनुहुन्छ तपाईँले?
यो दिनलाई त मेरो लागि सबैभन्दा सुनौलो दिन हो यो त, म मेरो मृत्युसम्म पनि नबिर्सिने दिन हो दाई यो त हो एकदम। आज चाहिँ मलाई यस्तो फिल भएको छ कि मैले सफलताको खुड्किला चाहिँ टेकेँ भन्ने चाहिँ लाग्यो क्या आज।
है, इन्द्रेणीमा आउँदै गर्दाखेरि अलिकति ठ्याक्कै भनिदिनुहोस् न, यो तपाईँले यो साङ्गीतिक यात्रा अथवा सङ्गीतमा गीत सङ्गीतमा काम गर्दै गरेको कति वर्ष भएको थियो भन्नुभएको थियो?
हजुर। हजुर एकदम। भयो नि, मेरो त धेरै 8, 9, 10 वर्षै भयो नि, 8-10 वर्षै भयो।
8-10 वर्षसम्म तपाईँले इन्द्रेणीको आँगनलाई टेक्नु पनि भएको थिएन।
थिएन थिएन,
तपाईँको सपना चाहिँ थियो एक दिन इन्द्रेणीमा गएर गाउँछु भन्ने सपना थियो।
थियो एकदम। हरेक कलाकारको सपना हुन्छ नि इन्द्रेणीमा पाइला टेक्ने, त मेरो पनि थियो, तर आज सफल भयो, म एकदम खुसी छु।
तपाईँको जुन सपनाले मूर्त रूप लियो, साकार बन्यो होइन, खुसी हुनुहुन्छ तपाईँ?
हजुर एकदम एकदम खुसी दाइ।
अब तपाईँ रुनुहुन्छ है रुनुहुन्न त?
होइन, अब यस्तो हो, पीडाले मान्छेलाई त रुनु त जहिले पनि, जहिले पीडा हुन्छ मान्छे रुने हो, तर अहिलेको समय चाहिँ एकदम खुसी छु।
तपाईँ रुनुहुन्न भनेर पनि भन्छन् क्या मान्छेले, तपाईँले धेरैले रुवाउनुहुन्छ अरे।
मलाई त्यसको लागि त माफी चाहन्छु।
अब चाहिँ नरुनु होला होइन त?
हजुर, हस् हस् हस्,
यो अलिकति जोड्न मिल्छ रियाजी कि गीत सङ्गीतमा अलिकति धमिलिएको हो कि तपाईँसँग यस्ता कुराहरू गर्न उचित थियो अनुचित थियो?
हजुर
तपाईँ एउटा बहिनी पनि हामीले मानिराखेका छौँ।
हजुर हजुर हजुर
गीत सङ्गीतमा अलिकति अश्लील हरकतहरू गर्दै अश्लील शब्दहरू बोल्दै विवादमा बन्न पुगेको छ।
हजुर
गीत सङ्गीत भनेको एउटा संस्कृतिको जननी हो पनि भन्ने गर्छन्, तर गीत सङ्गीतभित्रै यस्ता अश्लील हरकतहरू गर्दै गर्दाखेरि तपाईँहरू जस्ता गीत सङ्गीतमा केही गर्छु भनेर उदाउँदै गरेका तपाईँहरू मुनाहरूलाई त सिँगै निमोठेरै मार्ने प्रवृत्ति भयो भन्ने कुरा गर्छन् नि, के हो?
हजुर, सही हो हजुरले एकदम एकदम सही प्रश्न गर्नुभयो दाइ। मैले यो विषयमा भिडियो बनाएर पनि मेरो टिकटकमा, मेरो आधिकारिक टिकटकमा पनि राखेको छु। म अहिलेसम्म कलाकारिता क्षेत्रमा लागेको यति वर्ष भयो, यति समय भयो, तर म अगाडि बढ्न नसक्नुको मेन कज भनेकै यही हो क्या दाइ। मैले चाहिँ अश्लीलतालाई अपनाउन नसकेको कारण, कसैको चाहिँ नकारात्मक अफरहरूलाई अपनाउन नसकेको कारण चाहिँ म यसरी पछाडि परेको हो। र अहिले भर्खरै पनि यस्तो छाडा दोहोरी चाहिँ आएको रहेछ, जुन दोहोरीको विषयमा चाहिँ हाम्रो कमल सरगम जी, हाम्रो के अरे सञ्चारकर्मी हुनुहुन्छ, उहाँले पनि बोल्नु भएको थियो। एउटा सकारात्मक तरिकाले चाहिँ कलाकारिता क्षेत्रलाई सकारात्मक तरिकाले पनि लिन सकिन्छ क्या। यस्तो कलाकारिता क्षेत्रलाई नै धमिल्ने खालको दोहोरीहरू, गीतहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ, बन्दै गर्नुपर्छ भन्छु म त।
तर आज यो कुरामा अत्यन्तै दुःख मनाउँदै इन्द्रेणीका सञ्चालक कृष्ण कँडेलले पनि भन्नुभयो, गीत सङ्गीतमा ती व्यक्तिले त्यस्तो गीत गाउँछन् भन्ने कहिले पनि लागेन, किन भन्दाखेरि इन्द्रेणीमा पनि आएर गाउनुभयो, टिका सानोलाई पाइला टेकाउने नै उनी व्यक्ति थिए, उनले अत्यन्तै राम्रा काम गर्दै गएका थिए, तर सङ्गत गुणाको फल भयो भन्ने कुरा पनि गरेका छन् आज।
हजुर हजुर, कृष्ण दाइले हो नि, उहाँले त धेरै समय भयो नि त उहाँलाई बुझेको। कृष्ण दाइले त अब इन्द्रेणी जस्तो एउटा प्लेटफर्म कृष्ण दाइले चलाइराख्नु भएको छ भने उहाँले त को कलाकार कस्तो भन्दा हरेक कुरा बुझ्नु भएको छ नि त। दाइले बोलेको कुरा त सही नै हो नि होइन? तर यो कलाकारिता क्षेत्रलाई नै लिएर जुन नकारात्मक कुराहरू छ, कामहरू छ, यसलाई चाहिँ एकदमै दिन नै गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई त दाइ। कलाकारिता क्षेत्रमा कलाकारलाई भन्दा पनि चर्ती कला बढी अगाडि राखेर चाहिँ प्लेटफर्म दिए जस्तो पनि महसुस हुन्छ मलाई त।
आज तपाईँसँग कुराकानी गर्दै गर्दा अथवा यो समयसम्म पनि विभिन्न समयमा गीत सङ्गीतमा सेन्सर लगाउँदै आएको लोकदोहोरी प्रतिष्ठान अत्यन्तै आदरणीय अथवा सम्माननीय संस्था छ। त्यो संस्थाले पनि कुनै विज्ञप्ति ननिकाल्नु पछाडिपट्टि धेरैको गुनासो पनि छ। तपाईँ के भन्नुहुन्छ?
गुनासो त मेरो पनि छ दाइ, के को लागि बनेको हो त?
मान्छे हेरेर त्यो संस्थाले काम कारवाही गर्ने हो भन्ने खालको कुराहरू आछन्।
हो, मलाई त त्यही लाग्छ, मान्छे हेरेर कारबाही गरे जस्तो लाग्छ मलाई त है। किनभने लोकदोहोरी प्रतिष्ठान त एउटा लोकदोहोरी प्रतिष्ठान भनेपछि त एउटा लोकदोहोरीको एउटा त ज्वरो हो नि त, घर हो नि त होइन? कलाकारिता क्षेत्रमा भइरहेका नकारात्मक कुराको बारेमा बोल्दै बोल्दैन, एक्सनै लिन्न भने त के को लागि बनेको त अनि लोकदोहोरी प्रतिष्ठान?
लोकदोहोरी प्रतिष्ठान कतिपयको के गुनासो छ भन्दाखेरि अथवा आरोप छ भन्दाखेरि लोकदोहोरी प्रतिष्ठानले मान्छे हेरेर व्यवहार गर्यो,
त्यो त मलाई पनि महसुस भएको कुरा हो दाइ, त्यो त मलाई पनि महसुस भएको।
यत्रो बेइज्जती खेप्नु पर्दा पनि लोकदोहोरी प्रतिष्ठान कुन चाहिँ धुलोमा गएर बस्यो किन चुइक बल्दैन, किन विज्ञप्ति निकाल्दैन, किन कारबाहीको काम कारबाही बढाउँदैन भनेर एउटा अभिव्यक्ति गुनासाहरू आरोप पनि आइरहेका छन्।
त्यो त मलाई पनि
तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त मलाई पनि मैले पनि भोगेको कुरा। मैले यो कलाकारिता क्षेत्र रोज्दै गर्दा, मैले रोदी घरमा कलाकारको रूपमा कार्य गर्दै गर्दा कतिवटा रोदीबाट मलाई चाहिँ जाँड रक्सी खाएन या व्यापार भएन, बिजनेस भएन भनेर मलाई निकाल्दाखेरि मैले लोकदोहोरी प्रतिष्ठानकै व्यक्तिहरूसँग मलाई यस्तो यस्तो भयो, के गर्ने होला, कसो गर्ने होला भनेर मिटिङमै सोद्धा पनि यस्ता कार्यहरू होइन, यो कुरा गलत हो, मैले जुन भोगेको कुरालाई पनि गलत हो भनेर टारिदिनु भएको क्या उहाँहरूले।
कसले?
मैले लोकदोहोरी प्रतिष्ठानकै व्यक्तिले मलाई चाहिँ यस्तो यस्तो भयो, कलाकारिता क्षेत्र या त रोदी घरमा काम गर्नलाई चाहिँ गेस्ट हुनैपर्छ त, जहाँ रक्सी खाएर गेस्टसँग बस्नै पर्छ त भनेर मैले लोकदोहोरी प्रतिष्ठानकै व्यक्तिलाई प्रश्न गर्दा पनि यो कुरा होइन, यो कुरा छैन, कुनै पनि रोदीमा यस्तो भएको छैन अहिलेसम्म। स्वयं म भोग्ने मान्छेले उहाँलाई प्रश्न राख्दाखेरि पनि यस्तो भएको छ भन्दाखेरि पनि उहाँले मलाई चाहिँ इग्नोर गर्नु भएको छ क्या यो कुरामा। भनेपछि मैले आफूले स्वयं भोगेको एउटा पीडित हो म, होइन। मिटिङमा हाम्रो रोदीमा चाहिँ जस्तै लोकदोहोरी प्रतिष्ठानले यस्तो यस्तो कुराहरू भनेर जुन मिटिङहरू हुन्छ नि रोदीमा मिटिङहरू, त्यो मिटिङमा मैले राख्दाखेरि पनि मलाई होइन यो कुरा तपाईँले गलत गर्नुभयो भनेर मलाई गलत बनाइदिनु भयो क्या स्वयं मैले भोगेको कुरा। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेसम्म जे जस्तो भए तापनि अबका आउने दिनमा चाहिँ यस्ता उशृङ्खल दोहोरी, लाइभ दोहोरी गीतहरूमा चाहिँ प्रतिबन्ध लाउनुपर्छ लोकदोहोरी प्रतिष्ठानले भन्छु म त।
अब यो गीतहरू जुन खालको स्रष्टाहरू नै हुन्छन् हैन, गीत सङ्गीत भर्ने शब्द भर्नेहरू हुन्छन्, उनका गीत ठ्याक्कै चोरेर त्यो भाका चोरेर त्यो गीतलाई तोडमोड गर्नु, त्यो गीतलाई छाडा बनाइदिनु यो न्यायोचित हो कि होइन होला?
हजुर हजुर, यो त न्याय हुँदै होइन नि दाइ, कसरी न्याय हुन्छ? सकारात्मक भाव दिइरहेको गीतलाई पनि नकारात्मक बनाएर गाउँछन् भने त त्यो कसरी चाहिँ न्याय हो त? त्यो त अन्याय नै हो। अनि यो विरुद्ध चाहिँ लोकदोहोरी प्रतिष्ठानले किन नबोलेको, किन आवाज नउठाएको भन्छु कि म। किन चाहिँ त्यस्ता कलाकारलाई चाहिँ बहिष्कार नगरेको, किन त्यस्ता कलाकारलाई चाहिँ कानुनको दायरामा नल्याएको, किन त्यस्ता कलाकारलाई चाहिँ कारवाही नगरेको भन्छु कि म त।
कारवाही गर्नुपर्छ भने त्यस्ता कलाकार अथवा त्यो गाउन लगाउने व्यक्तिहरू अथवा अनुसन्धानको पाटामा लिएर कसले त्यस्तो गर्न लगायो, कसले त्यस्तो छाडा गीत गाउन लगायो होइन, ती कुराहरू अनुसन्धान भएर कस्तो कारवाही होस् जस्तो लाग्छ तपाईँलाई?
बहिष्कार हुनुपर्छ कलाकारिता क्षेत्रबाट, त्यही नै सबैभन्दा ठुलो कारवाही हो जस्तो लाग्छ मलाई।
बहिष्कारै गर्दा त उनको जीवन नै यो गीत सङ्गीतको क्षेत्रमा।
किन त बुझेका छ नि त उनीहरूले, यो कुरा गलत हो, यो कुरा राम्रो होइन, यो कुराले समाजमा नकारात्मक भाव फैलाउँछ भन्ने कुरा थाहा हुँदा हुँदै बुझ्दा बुझ्दै एउटा छोरी मान्छे लगाउने भित्रको एउटा अन्डरवेयर निकालेर क्यामेराको अगाडि तेर्स्याएर चाहिँ गाउने, अनि त्यस्तो मान्छेलाई चाहिँ बहिष्कार नगरेर के गर्ने त?
हजुर,
त्यो एउटा छोरी मान्छे लाउने वस्त्रमा पनि चरित्र हत्या गरेको होइन त त्यो बुझ्ने मान्छेलाई? अनि के भयो, के गर्नु त त्यस्तो मान्छेलाई चाहिँ बारम्बार ठाउँ दिएर?
तपाईँले त्यसरी भन्नुभयो एउटा छोरी मान्छेले लगाउने भित्री वस्त्र अतिरञ्जित गरेर क्यामेरामा देखाइने पुरुषहरू भनेर भन्नुभयो, तर ती क्यामेराको अगाडि ती पुरुष मात्रै पनि त थिएनन् होला, त्यहाँ वरपर बसेका छोरी मान्छेहरू मुख दर्शक बनेर बसे, उनले सपोर्ट गरे, त्यो गीतलाई होइन नराखौँ भनेर भन्न सक्थेन होला।
हजुर,
ती छोरी मान्छेले किन भन्न सकेनन्?
यस्तो
ती गायिकाहरू थिए होला नि त्यहाँ, होइन र?
हो, छोरी मान्छे त्यहाँ थिए। अब यस्तो हुन्छ कतिपय कुरामा छोरी मान्छेलाई बोल्न पनि असहजता भइरहेको हुन्छ क्या। अब ऊ गाउने मान्छेको मेन कमजोरी त गाउने मान्छेको कमजोरी हो। छोरी मान्छे छन्, यस्तो कुराहरू गाउनु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने कुरा त बुझ्नुपर्ने हो नि त खासमा। अब हजुरले कुनै एउटा जस्तो उदाहरणको लागि तपाईँले मेरो अगाडि कुनै मलाई चित्त नबुझ्ने शब्द बोल्नुभयो भने मैले त्यहाँनिर तपाईँलाई जवाफ फर्काइ हाल्न त सक्दिनँ नि त, त्यो त म आफै गहिरो सोचमा पर्छु। त्यो कारणले गर्दा मेन कारण चाहिँ गाउने मान्छेको चाहिँ कमजोरी हो। यस्तो कुराहरू गाउनु हुँदैन, यो कुराले समाजमा गलत तरिकाको भाव फैलाउँछ, यो कुरा चाहिँ नराम्रो भन्ने कुरा त गाउने मान्छेले बुझ्नुपर्ने कुरा हो।
अब ठ्याक्कै भनिदिनुहोस्, छोरी मान्छेकै वस्त्रहरूलाई अतिरञ्जित किन गरिन्छ?
त्यो त यस्तो हो, छोरी मान्छेलाई चाहिँ मान्छे नलगाएर हो क्या, हरेक छोरी मान्छेलाई चाहिँ यी कमजोर हुन् भनेर चाहिँ प्रस्ट्याउन खोजे जस्तो लाग्छ क्या मलाई।
तपाईँ हरेक महिलाको अधिकारको लागि न्यायको प्रतीक बनेर खडा भएको माइतीघर मण्डलामा गएर तपाईँ जोरदार आवाजका साथ न्यायको ढोका ढकढक्याउनुहुन्छ, तर तपाईँहरू अहिले यो विषयमा तपाईँहरूको एउटा सञ्जाल छ होला, तपाईँहरूको के उहरू हुनुहुन्छ होला, यो विषयलाई कसरी लिने, कसरी यो यसको कारबाहीको दायरामा लिने भन्ने कुरा के सरसल्लाह भएको छ कि छैन?
हजुर, मैले त आवाज उठाइरहेको छु नि, मैले आवाज उठाइरहेको छु, यो कुरा राख्नुपर्छ, यो कुरा जसरी भए पनि कुनै न कुनै निकायले हेर्नुपर्छ, या लोकदोहोरी प्रतिष्ठानले होस् या कानुनले होस् या कुनै पनि निकायले चाहिँ यो कुरा हेर्नै पर्छ भनेर मैले आवाज उठाइरहेको छु। मैले त सामाजिक सञ्जाल मार्फत पनि भिडियो बनाएर राखिरहेको छु।
कहिलेसम्म तपाईँहरू आवाज उठाउनुहुन्छ त?
मैले मात्रै गरेर भएन नि त, गर्नुपर्ने आधिकारिक प्रतिष्ठानले गर्नु पर्यो। म एकजना व्यक्तिले चाहिँ कानुनका दायरामा ल्याउनुपर्छ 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 मात्र भनेर भएन, जुन आधिकारिक संस्था छ त्यसले गर्नु पर्यो, प्रतिष्ठानले गर्नु पर्यो। यो काम त मेरो होइन नि त, मैले त आवाज उठाउने हो, यो कुरा गलत हो भन्ने मेरो जिम्मेवारी हो, तर प्रतिष्ठानको काम हो नि त कारवाहीको दायरामा ल्याउने त।
अब प्रतिष्ठानलाई तपाईँको व्यक्तिगत सुझाव के छ?
म त कृपया हातै जोडेर बिन्ती गर्छु, हामी जस्तो एउटा चरित्र राखेर कलाकारिता क्षेत्रमा अगाडि बढ्छौँ भन्ने मान्छे पनि छौँ। यस्ता चरित्रै नराखेर गीत गाउने कलाकारलाई कुन तरिकाको सजाय छ कानुनमा, कुन तरिकाको सजाय हुन्छ, प्रतिष्ठानले चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ।
तर हुन त प्रतिष्ठानका केही पदाधिकारीहरूले कसैलाई लोकदोहोरी गाएकै भरमा अलिकति अश्लील बोल्यो, भुल्गर शब्दहरू भित्रायो भनेर कतिपय कलाकारहरूलाई कारवाही गर्यो भनेदेखि कतिपय कलाकारहरूका भिडियो अथवा त्यो श्रव्य दृश्यमा सेक्सुअल भाव दिने खालका दृश्यहरू भएका त्यस्ता गीत सङ्गीतहरूका पनि करोड क्लब बनाउन के काट्न अध्यक्ष जस्ता गरिमामय पदमा रहेका त्यस्ता व्यक्तित्वहरू पुगे भनेर केही समय अगाडि विवादित बन्न पुगेको थियो। यदि त्यो विवादित बनेको संस्थाले फेरि यहाँ आएर यो विषयमा चाहिँ कारवाही गर्यो भने फेरि अर्कोचोटि विवाद हुने हो कि भनेर पनि होला कि चुप लागेर बसेको।
मैले भनिसकेँ त दाइ, मान्छे र व्यक्ति हेरेर चाहिँ व्यवहार गरेको जस्तो लाग्छ मलाई लोकदोहोरी प्रतिष्ठानले। खुलेर भन्नुपर्दा अब आउने दिनमा यस्तो नगरिदिनुहोस्, मान्छे होइन अन्याय र न्याय हेरेर चाहिँ अगाडि बढिदिनुहोस् भन्छु लोकदोहोरी प्रतिष्ठानलाई।
तपाईँहरूको गीत सङ्गीतभित्र राजनीति यो भन्छ नि नातावाद, कृपावाद, ग्रुप, त्यस्तो पनि हुन्छ र?
छ छ छ छ
गीत सङ्गीतको क्षेत्र त सानो छ, एउटा सानो परिवारमा माया प्रेम झल्किन्छ,
मलाई अब होइन होइन, त्यो हुँदैन, होइन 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 होइन। यहाँ स्ट्रगल गरेर अगाडि बढेका कलाकार, स्ट्रगल गरेर अगाडि बढ्ने कलाकार अझै पनि पछाडि नै छन्।
राजनीति ठुलो छ होइन?
नातावाद, किर्पावाद, अनि त्यसपछि पावर, पहुँच, ल यो मेरो मान्छे हो है भनेर लिएका कलाकारहरू धेरै छन्। स्ट्रगल बुझेर, दुःख बुझेर प्लेटफर्म दिने भन्दा पनि मेरो मान्छे हो यो भनेर चाहिँ लिएको चाहिँ धेरै देख्छु मैले।
कला गला सङ्घर्ष भन्दा पनि त्यहाँ पावर र पहुँचको भरमा यो तपाईँले आरोप लगाउनु भयो रियाजी, यो त
भन्दा पनि पावर र पहुँचको भरमा चाहिँ कलाकार लिएको। कन्ट्रोभर्सीमा नपार्नुहोस् दाइ, आरोप मैले लगाएकै छैन यहाँ।
नपार।
तपाईँ आफै भन्नु न, तपाईँ आफै भन्नु, कलाकारका क्षेत्रमा कुनै पनि ठाउँमा तपाईँ जानुभयो भने यसको भाइ हो नि, यसको दाइ हो नि, यसको बहिनी हो नि, एउटा कुनै चलेको कलाकारसँग भर्खर चाहिँ म स्ट्रगल गर्दैछु भन्ने कलाकार जोडिएकै हुन्छ, नजोडिएको होइन। तर उसको स्ट्रगलभन्दा पहिला नै उसको आफ्नो मान्छेले माथि तानिसकेको हुन्छ क्या, चाहे गीत दिएर होस्, चाहे मोडलिङ क्षेत्रमा भिडियो दिएर होस्, जसरी पनि आफ्नो मान्छेलाई अगाडि बनाइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नातावाद किर्पावाद छ कलाकारका क्षेत्रमा।
छ है।